गरिबलाई धन प्यारो, धनीलाई झन प्यारो। गरिबलाई धन प्यारो, धनीलाई झन प्यारो। हुनेलाई भएर गाह्रो, नहुनेलाई झन साह्रो। कोडीलाई जिउ प्यारो, अपुत्रलाई धन प्यारो। संसार यस्तै रहेछ, क्या हो क्या हो। झगडाको बिउ सधैँ खोजी हिँड्छन् निउ। पोका बोक्न कहिले छाडेनन्, पोका बोकेर पनि सम्पत्ति खान पाएनन्। झगडाको तगडा बिउ अपुताली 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 अपुताली।
काका, एक बिहानै चुरोट खानु हुँदैन खाली पेटा भन्ने थाहा छैन? कस्तो तपाईँ त?
अब के गर्छ बाबु, म ए चुरोटको त सहारा हो।
लाउनुहोस् दुध, हामी छैनौँ तपाईँको सहारा।
म पान्टी रातभरि टेन्सन छ, नखाने के गर्नु बाबु? साँच्ची बाबु, तैँले पुलिसलाई खबर गरिस् त?
भेटाएपछि म खबर गर्छु भनेर उनीहरूले नै फोन नम्बर राखेका छन् मेरो।
त्यसो भनेर कहाँ हुन्छ बाबु, पुलिसलाई त तारन्तार भनिरहन घोचिरहन पर्छ, तर कुरै बुझ्दैन।
अब फोन गरेर तिनीहरूले टार्छन् मात्रै क्या, गर्दै गर्दैनन्। म आज भात खाएरै जान्छु नि त काका, चिन्ता नगर्नु न, यसरी टोलाउनु हुन्न क्या, यसरी चिन्ता गर्नुहुन्न क्या। चुरोट खाएर भान्जी भेटिन्छ त?
हेर बाबु, मलाई त कता कता त्यो आफ्नै मान्छे गए जस्तो लाग्छ मलाई।
अब काका, अब चोरलाई नचिनिकन चोर भन्न भ्याएन, के गर्नु काका?
यो पक्कै पनि पैसाकै लागि गरेको, फिरौतीको लागि गराउनुपर्छ यिनीहरूले।
त्यस्तै लाग्छ मलाई पनि। अब जसलाई हेरे पनि उस्तै देख्छु, अब कसलाई तैँले यसो गरिस् भन्न जानु भएन।
त्यसलाई पाएँ भने मैले नआए कुकुरले छ्याक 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 काट्थेँ त्यसलाई मैले।
भेट्नु त भेटौँ न पहिला काका, यसरी चिन्ता नगर्नुहोस् न। चुरोट खाएर हुँदैन क्या, भेट हुन्छ क्या। सम्बन्धित ठाउँमा रिपोर्ट गरेका छौँ, उनीहरूले खोज्ने काम खोजिहाल्छन् नि।
ल ल बाबुले फोन गर, के भन्छ नत्र खोज्न जानुपर्छ, बुझिस्?
हस्, न चुरोट खाने होइन, ल्याउनुहोस्। चुरोट खाएर समस्याको समाधान हुन्छ जस्तो गर्नुहुन्छ।
आफूलाई कति पिर छ, चिन्ता छ, यिनीहरूलाई के छ?
साग पनि कति राम्रो भएछ यसपालि त। अब यसलाई केलाउनु पर्यो।
हजुर हजुर सर, केही सुराग पत्ता लाग्यो त हजुर? हेर्नु न हजुर, यहाँ त काका बिरामी होलान् भन्ने डर भइसक्यो भान्जी हराएर, के गर्ने होला? हस् हस् हस्, अहिले राखेन, के गर्ने पुलिसको काम। ए बुढी, बुढी।
हजुर हजुर।
यता सुन न, के गर्न आया?
किन बोलाउनु भएको? आफूलाई भ्याइ नभ्याइ छ, छिटो भन्नुहोस्।
भाउजू, भान्जी भएको भए सबै काम भान्जीले गरिदिन्थिन्। हाम्रो भाउजूलाई साह्रै गाह्रो छ है भाउजू।
ल ल, त धेरै बाटो नहोस्, घरको काम सबै मिलेर गर्नु परिहाल्यो नि। तेरो पो त अगाडि पनि छैन पछाडि पनि छैन।
होइन है, बिहान बिहानै किन रक्षणमा ढुङ्गा हानेर बसेको? फेरि मुखामा चिटा पर्ला नि।
यहाँ मान्छेहरूसँग बोली साध्य छैन। के कुरा हो छिटो भन्नुहोस्, मलाई हतार छ, भित्र तरकारी डढिसक्यो।
सुन न, यिनीहरूका कुरा छोडिदेऊ। चौकीमा फोन गरेको केही पत्ता लागेको छैन भन्छ।
दाइ, एकपटक बरु हस्पिटलतिर पो जाने हो क्या हो?
अँ त है, कतै बिहोस भएर ढलेर हस्पिटलतिर लगेर कसैले पो छाडिदियो कि। अब के गर्नु, भान्जीको मन साह्रै कमलो छ, सानोतिनो कुरामा पनि चित्त दुखाएर बस्थिन्। यहाँ त झन् घरबाट निकालेकै कुरो छ।
कुन दिन यसको म जिप्रो थुतेर पातमा राख्न सकिनँ भने च्यामेको छोरी होइन म, बुझिस्?
काका टाढै केही नबोली गए काका पनि।
दाइ, बरु हस्पिटल जाउँ न एकपटक।
होइन, तैँले कस्तो कुरा गरेको? हस्पिटलमा गएर पुलिसले बुझेन होला र? जा बरु, तँलाई विश्वास नलागे आफू पनि बुझ्न जान।
बिचरा काका, जानु न बुझेर आउनु।
सक्दिनँ म, लगाइरहेछ। उनीहरूलाई चाहिँ चासो छैन, मलाई मात्रै के।
ए नानी, यो अहिले भर्खर आएको मान्छेले तिमीले चिन्छौ?
खै म चिन्दैन।
चिन्दैनौ? मलाई गाउँमा नयाँ मान्छे आएको लाग्यो, त्यो भएर सोधेँ नानी।
ए, थाहा छैन।
कति पैसा भयो नानी?
125 रुपियाँ।
ए ल ल गएँ नानी।
हस्।
ए किन बोलाएको, के भयो?
दाइ, गाउँमा एउटा नयाँ मान्छे आएको रहेछ, मलाई त त्यसमा पो शङ्का लाग्यो त।
कहाँ छ कहाँ छ त्यो? खोइ
त्यो जङ्गलतिर गएको छ।
ए जाउँ जाउँ, पछि गरौँ, हेर्नु जाउँ जाउँ।
हेर्न मटी, बिचरा काका कति रमाइलो मान्छे हुनुहुन्थ्यो, भान्जी हराएदेखि मणि हराए सर्प जस्तै देखिनुभएछ।
हो त, काकाले गल्ती गरे के।
के गल्ती गरेर?
काकाले त्यो दुईटा भतिजोलाई छ नि ऊ सँगै घरमा राखेर एकदम ठुलो गल्ती गरे के। झन् जेठो चाहिँ भतिजको बुढीले त धेरै क्वार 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 गरेर काहीँ गएको अरे भन्ने चाहिँ मैले काहीँ यसो कानले सुनेको है।
ए हो र?
हो त,
काकाले काठमाडौँ लगेर नक्कली हात हालिदिन्छु भन्नुहुन्थ्यो, काकाको यो हालत छ, मलाई टेन्सन छ यार।
मैले पनि काकालाई यसो पैसाको कुरा गरौँ कि भनेको, मेजरबालाई देखेँ कि मुन्टो लुकाएर हिँड्नुपर्छ यार।
ऊ मेजरबाट काका आउनुभयो।
नमस्ते मेजर बा।
नमस्कारै नमस्कार मेजर बा। काका
नमस्ते नमस्ते। मुला यहाँ के बसिरह? सधैँ काकालाई ठगेर खान्छौ, भान्जी खोज्न जान पर्दैन, यतैतिर बसिरहन्छन्।
कहाँ हुनु नि मेजर बुवा, हिजो कम खोजियो त, रातभरि खुट्टा दुखेर सुत्नै सकिनँ। अझ तपाईँहरू हिँडिसक्नु भएपछि बजारतिर गइन् कि भनेर म त बजारतिर नि पुगेँ, तर कतै पाइनँ।
त्यही त, नखोजेर कहाँ हो र, जाऊँ त बरु खोज्न।
हेर भाइ हो, गाउँमा एउटा नयाँ मान्छे आएको रहेछ है, मलाई कता कता शङ्का लाग्यो। जामिन खोज्न मैले त्यसको पिछा गर्दै थिएँ, कता गायब हो कता। तिमीहरू जङ्गलतिर जाऊ, हामी चाहिँ गाउँतिर जान्छौँ।
अब मोटी हामीले त्यही गर्नुपर्छ। हो
दाइ जाउँ फेरि त्यो फुत्केलाई हेर्नु।
ल ल।
ल जाउँ।
हेलो,
हेलो।
कहाँ हुनुहुन्छ?
ए म बिजी छु हो, एउटा कामले एकदम बिजी छु, यता बाहिर छु,
एकचोटि भेट्न मिल्छ?
जरुरी काम छ मेरो। म
प्लिज एकचोटि भेटौँ न,
हत्तेरिका, त्यसो भए ल ल ल चिसो पानी धारामा आऊ, म र ऊ चाहिँ त्यहीँ हुन्छु।
10 मिनटको लागि भए पनि भेट्नुपर्छ है। हुन्छ हुन्छ।
कता जानु लाग्यो? तँलाई कुकुर्नी घर छोडेर चाहिँ नि लहर लहर हिँडेर जाने नाटो भेट्न जानु लाग्यो क्या? जताततै एक पाइलो सरेर मेरो इज्जत फालाउन भने फाल्न लागि घर छोडेर ल।
बाउ नि के कुरो गरेको त त्यो हुर्के बढेकी छोरीलाई?
तेरो छोरी फुनाउने बित्तिकै नाठोले भेट्न जानु पर्ने?
ल ल, त्यो हुर्के बढेकी छोरी तरुनी भएकी छोरीलाई त्यसरी भन्ने हो? त्यत्रो खुट्टा भाँचिएर पनि अरू पनि चेतना आउँदैन?
आफूले चाहिँ जे गर्दै हिँड्दा हुने, म चाहिँ एकछिन कतै जाँदा पनि नहुने। अस्ति पनि बढी बढी बोलेर त खुट्टा सुट्टा भाँचिँदा कुन दिन त म घाँटी नै रेटिदिन्छु।
होइन बुढा, त्यो छोरीलाई जे पाए त्यही बोल्नुहुन्छ। छोरी हुर्के बढेकी छे, भोलि तलमाथि केही भयो भने के गर्नु?
भए हुन्छ, भन्सा बुढो त हो नि त्यो।
बुद्धि चाहिँ के भएको होला यिनको? न घर व्यवहार गर्न जानेको छ, न समाजमा मिलेर बस्न जानेको छ।
अब म के गरौँ त ल मन बुढी?
छोरीले मन पराएको रहेछ केटो भने, घर राम्रो रहेछ भने बिहे गरिदिने कुरो गरेर आउनु पर्यो, होइन भने जसरी हुन्छ छुटाउनु पर्यो।
छुटाउन त गाह्रो छ हेर बुढी, तिनीहरूको पारा देखेर अस्ति थाहा पाइसकेँ मैले।
कहाँ त्यसरी हुन्छ? साम दाम दण्ड भेद जसरी भए पनि छुटाउनु पर्छ। मलको टोको त नहेरी घोप्टाउँदैनन् मान्छेले, छोरी दिने पो कुरो हो त, यो त जिन्दगीको कुरो पो छ त बाबै।
ल ल म बुझाउँला।
तपाईँलाई जानु न भनौँ भने यस्तो ताल छ, म आफै गएँ छोरी खोज्न।
आफू जाम भने सक्दिनँ, जाओस्, आफूलाई यस्तो भइहाल्यो। अस्तिको जाँडले एउटा घर गराउन नि सकेन छोरीको, बर्बादै भयो।
हजुर, ए हो र, ल ल ल, हस् हस्। ए भाइ, ए भाइ,
के हो दाइ, खुट्टा त के हो फ्याक्ट्याक फ्याक्ट्याक गरेर आउनु भएको छ?
त्यो बाटोमा आउँदा खाल्डोमा त्यसो भयो, ढाडै सर्क्यो मैले।
ए
भाइ अब हामी चौकी जानु पर्यो एकचोटि।
अनि के केही खबर आयो त दाइ?
खबर त आएको छैन, गइरहनु पर्यो नि, बुझिरहनु पर्यो नि। उनीहरूको भरमा छोडेर भएन नि बाबु, जानु पर्यो।
ल एकछिन तपाईँ बस्नु, म जुत्ता लगाएर आउँछु। ल बिस्तारै बस्नु त।
यस्तरी सड्को भने यो बाटोमा।
ए आतङ्ककारी, मेरो छोरीले, मेरो छोरी लिन आएको
ए ज्वाइँ साहब, यसरी अतालिएर नआउनुहोस् न, खोजिरहेको छ त हामी, आउनु बस्नु आउनु।
म बस्न आएको होइन, म मेरो छोरी लिन आएको।
भिनाजु, हामीले बारम्बार भनिरहेका छौँ भान्जी घर गएकी, नागरिकता बनाएर आउँछु भनेर, कहाँ गयो नि त भान्जी?
त्यही त ज्वाइँ साहब, आउनु न बस्नुहोस्।
कहाँ हुने नि बुढो? कुरो यहाँ अर्कै छ भिनाजु।
चुप चुप।
किन चुपचुप नि? यहाँ गल्ती गर्नेहरूलाई लाजै छैन, अझै चुपचुप रे।
ओहो, ज्वाइँ साहब आउनुभएको रहेछ। नमस्कार ज्वाइँ साहब, आउनुहोस् न यता बसौँ।
त्यही त, आउनुहोस् न बस्नु।
म यहाँ बस्न आएको होइन, म मेरो छोरी लिन आएको। यहाँ केही न केही कैफियत छ भने मैले बुझिसकेको छु।
ज्वाइँ पनि आइमै केटाकेटीको कुरा सुनेर हुन्छ त?
आतङ्ककारीले काठमाडौँ घर मेरो छोरीको नाममा पास गर्यो भने तिमीले केही कैफियत गरे जस्तो छ।
हो र भिनाजु, काकाले कहिले घर दिनुभएछ भान्जीलाई?
थाहा नपाए जस्तो गर्छौ। 2 दिनभित्र मेरो छोरी घर आएन भने के गर्छु त्यो मलाई थाहा छ। म गएँ।
यसलाई अरू केही होइन, यो घरको भात मात लाग्यो। सानो बेसी सानै ठाउँमा बस्छु नि, झन् ज्वाइँ बिच्केर तनाव छ। ए स्वास्नीको फरिया, तेरो स्वास्नीको मुख सिलाउँछस् कि म आएर सिलाइदिउँ? जे पाए त्यही गर्दै बोलेर हिँडेको छ।
छाडिदिनुहोस् के बुढा, यस्तासँग बोलेर साध्य लाग्छ? मैले त यसको थुतुन थुतेर अस्ति नै फाल्नु भनेको त हो नि, तपाईँले फाल्नु दिनु भएन। यस्तासँग बोलेर नि कहीँ साध्य लाग्छ त? अब काहीँ नभएको थुतुने छ, गर्यो।
होइन किन बोल्नु, भिनाजु उहाँ रिसाएका रिसाएकै छन्, के पाउँ कनिका केलाउँ भनेर हिँडिरहेछन्। गाली खाने काम मात्रै नगर बेकारमा।
थुतुन गर्यो बस्यो, काहीँ नभएको लक्षिना।
बुवा आमा के भयो?
ए बुहारी आउनुभएछ।
बुवा
भाग्यमानी भए।
आमा
भो भो
ए काकी बुवा ढोक गरे।
ल भाग्यमानी नानी।
बस।
बस बस। अनि तिमी त खबरै नगरी आयो, अनि खै नाति छोरो खै त?
कहाँ बुवा, इमर्जेन्सी परेर आएको, त्यहाँ एम्बेसीमा भिसा थप्नुपर्ने काम थियो, त्यहाँ गएर आएको।
ए
नाति त माइतमै छोडेर आएको छु मैले।
ए कस्तो देख्न मन लागेको थियो नातिलाई।
त्यही त।
काका काकी बस्नु न आउनु। बुवा आमा के को खैला बैला हो र यस्तो? भिनाजुलाई नि बाटोमा भेटेको थिएँ, नमस्ते गरेको नमस्ते नफर्काइ हिँड्नुभयो त।
हेर न दुलै, भान्जी हराएको यत्रो दिन भइसक्यो, काका तनावमा छन्। अब त्यही छोरी खोज्न आएका नि, त्यही भएर रिसायो होला।
अनि बुवा भान्जी कहाँ गइन् त? अनि त्यसरी घर छोडेर जाने मान्छे त होइन।
भान्जीको बानी सबै तिमीलाई थाहा छँदैछ नि, सानो सानो कुरामा पनि चित्त दुखाउँछिन्।
सबै कुरा मलाई थाहा छ। तपाईँहरू यसरी झगडा गरेपछि कुरो बिग्रिँदैन? यसरी अर्काको घरमा बस्नु परेको छ, काकाले घर बनाउने कुरा भइराखेको छ।
हामीले कहाँ झगडा गर्न खोजेको हो र? ऊ तिम्रो काकी भनौटी छ नि, कहीँ नभएकी, भएको नभएको कुरा लगाएर सधैँ झगडाको बाटो निकाल्छिन्।
काकी तपाईँ पनि केटाकेटी जस्तो नहुनु न, समय आएपछि सबै ठिक भइहाल्छ नि, आजको आजै हुन्छ र। अनि यस्तो गरिसकेपछि काकाले दिन्छन् सम्पत्ति तपाईँहरूलाई?
ल ल बुहारी, तिमी थाकेर आएकी हो ल्यौ, होइन?
ल म थाकेर नै आएको छु, अब म एकछिन रेस्ट गर्छु।
आउनुहोस् तपाईँ पनि।
ल जाउँ हिँड्नु।
हामी पनि जाउँ। भान्जी, ओ भान्जी,
आवाज त आएको जस्तो छ नि भित्र। ए भाइ, चुरोट त भर्खर खाएको छ, यो यतैतिर छ कतै। चुरोट त भर्खर निभाएकै छैन, यो धुवाँ आउँदैछ।
हो दाइ, यो मान्छे टाढा गएको छैन, यो यतै कतै छ, जाउँ खोज्न।